अहिले जताततै भाइरल भइरहेछ नि हैन, सुरक्षा थापा पोखराको, उनले चाहिँ सामाजिक सञ्जालमा पोस्टहरू हालिरहेछ। सामाजिक सञ्जाल भन्दा नि टिकटकमा हालिरहेछ। टिकटकबाट चाहिँ सबै मान्छेहरूले बुझि नै सक्यो होला के भएको भनेर हैन। नबुझ्नेहरूको लागि चाहिँ उसलाई चाहिँ पारिवारिक समस्याहरूले गर्दाखेरि ऊ थोरै डिप्रेसनमा हैन, डिप्रेसनको लक्षणहरू देखा परेको कारण उसलाई चाहिँ अब धेरै समस्या तनाव नहोस् भनेर डाक्टरले चाहिँ एकान्त ठाउँमा, अलिक शान्त शान्त ठाउँमा बस्नु भनेर चाहिँ उसलाई डाक्टरले भनेको थियो। अब त्यति भनिसकेपछि चाहिँ उसको आमाले कहाँ राख्ने भनेर चाहिँ यसलाई अब हुन्छ नि शान्त ठाउँ कहाँ छ त भन्दाखेरि चाहिँ अब उसकै आमाको भाइ बुहारीले चाहिँ हाम्रोमा बस्छ नि त भनेर अब चाहिँ उसलाई रिक्वेस्ट गरेर उसकोमा राख्छन्। उसकोमा राखिसकेपछि अब उसको नि एउटा छोरा हुन्छ क्या, जस्तो उस सुरक्षाको चाहिँ मामा माइजू पर्नेको चाहिँ छोरा हुन्छ एउटा। मेन प्रब्लम भनेको चाहिँ त्यो छोरामा हो। उसको छोराले चाहिँ अब उसलाई गएदेखि नै हैन नराम्रो शब्दहरू बोल्ने हैन, अनि उसलाई नराम्रो नजरले हेर्ने भन्दा नि सिधै भनौँ न बलात्कार गर्न खोज्ने हैन, बलात्कार गर्न पाए हुन्थ्यो, रेप गर्न पाए हुन्थ्यो हैन, त्यो तरिकाको नि सिधै भन्नुपर्दाखेरि त्यस्तो गर्ने। अनि सुरुदेखि नै नराम्रो त्यसरी बिहेभ गर्दा गर्दै हैन हात लाउने, मन परी बोल्दा बोल्दै नराम्रो गर्दा त्यो शब्दहरू गर्दा गर्दै उसको शरीरमा हात लाउने शुद्ध पनि गर्ने हैन, त्यस्तो हुँदा हुँदै गर्ने। तर सुरक्षा थापाले चाहिँ उसले चाहिँ डरको कारणले उसले कसैलाई सुनाउँदैन हैन, उसले चाहिँ आफ्नै दाजुभाइ हो भनेर कसैको इज्जत नजाओस्, कसैको बेइज्जत नहोस् भनेर उसले चाहिँ कसैलाई सुनाउँदैन। तर अति नै गरेपछि त सुनाउनु पर्यो। अब पछि सबैलाई थाहा, उसको बाउआमा सबैलाई थाहा भइसकेपछि चाहिँ फेरि अहिले चाहिँ के भइरहेछ भने त धम्की आइरहेछ अरे क्या, तँलाई जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भन्ने चाहिँ उसको मामाले जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भनेर चाहिँ धम्की दिइरहेछ अरे। अब आफ्नो छोरो गतिलो छैन हैन, आफ्नो छोरोले त्यत्रो के के गरिरहेछ, आफ्नो छोरो कहाँ हिँडिरहेछ देखा छैन, अनि धम्की चाहिँ दिइरहेको हुन्छ अरे हैन। धम्की दिएर चाहिँ मार्ने सम्म धम्की दिएर रहेछ उसको मामाले चाहिँ। यसचोटि उसको मामाको अनुहार, मामाको छोराको अनुहार चाहिँ सामाजिक सञ्जालमा थाहा मात्रै पायो भने उसले भन्दा अगाडि जनताले मार्छ कुटेर, सिधा कुरो हो। अनि कानुन कहाँ छ त? पुरै भाइरल भइसक्यो त सामाजिक सञ्जालतिर, सारा संसार देश विदेश। म यहाँ खाडीमा छु, साउदीमा छु, मैले शुद्ध थाहा पाइसकेँ भनेपछि नेपालको पुलिसहरूले किन थाहा पाएन यो कुरा? चाँडोभन्दा चाँडो चाहिँ यसलाई समाएर यसको के हो कुरा हैन सबै खुलाएर हामी जनतालाई न्याय दिएको देख्न पाऊँ र चाँडोभन्दा चाँडो यसलाई कारबाही पनि गर्नु पर्यो। छोरालाई मात्रै होइन, धम्की दिने बाबुआमा शुद्ध र त्यसमा संलग्न को को छन् सबैलाई कारबाही चाहिँ हुनैपर्छ। नत्र भने अनुहारहरू देखाइदियो, तिनीहरूको घर कहाँ सबै भने जनताले मार्छ, जनताले खोज्छ, कानुनले खोज्न सकेन भने जनताले खोज्छ। अहिले अब सुरुमै जनतालाई थाहा भएको, पुलिसलाई थाहा हुनुभन्दा अगाडि होइन। त्यही भएर नेपालमा किन भइरहेछ यस्तो? त्यो मात्रै होइन क्या, मलाई लाग्छ धेरै घटनाहरू यस्तो छ क्या, जो सुनाउन नसकेर होइन आफ्नै बेइज्जत हुन्छ भनेर आफ्नो परिवारलाई नराम्रो भन्छ मान्छेहरूले होइन, त्यस्तो भनेर कतिपय मान्छेहरूले लुकाइराखेको हुन्छ क्या कुराहरू। यस्तो नहोस्, खोजियोस्। पत्रकारहरू के भन्नु अब, पत्रकारहरूलाई अर्काको बुढी कोसँग बोल्दैछ, कोसँग हिँड्दैछ, फलानुले कुन नेताले के गर्यो, कुन चाहिँ कलाकारले के गर्यो, त्यही मात्रै ध्यान छ क्या पत्रकारहरूले। गाउँ गाउँमा छिरेर इन्टरभ्यू लियो न, कसलाई के बितिरहेछ होइन, कुन चाहिँ गाउँमा के भइरहेछ, कुन घरमा के समस्या छ, जनताको माग के हो। मैले फेरि पनि भन्दैछु होइन, मलाई पहिला पनि मैले भनेको, अहिले पनि म भन्छु, मलाई सबैभन्दा मनपर्ने पत्रकार अपिल त्रिपाठी हो पोखराको।